हामीले लगाएको धान खेतीदेखि लिएर हरेक कुरा, बेसारदेखि लिएर हरेक कुरा कसरी चाहिँ हामीले धेरैभन्दा धेरै फलाउन सक्छौँ त भन्ने बारेमा अनुसन्धान, त्यो खालको अनुसन्धान गर्ने, फलफुलकोदेखि लिएर हरेक कुरा त्यो खालको अनुसन्धान केन्द्र हो यो।
जग्गा भए पनि मापदण्ड खोलाको मापदण्ड छोड्नु पऱ्यो नि त भनेर यसको मापदण्ड लागु गरेको छ हामीले।
यतापट्टि काम गर्दै हुनुहुन्थ्यो उहाँलाई पनि नगर्नु है भनेर।
अनि यो चाहिँ नि यता साइड लगाएर चाहिँ यहाँ चाहिँ जाली लगाउनु।
यहाँ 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 गरिहाल्नुहुन्छ गरेर यहाँ तल फर्किनु पऱ्यो।
मुनि झरेर गर्नुपर्छ क्या, तलै झरेर गरौँ होला। तलै झरे।
धन्यवाद।
धन्यवाद धन्यवाद।
हेडमास्टरको फरमाइस।
धेरै तेल लाग्यो, मात्रै गर्नु। बाहिर निस्क्यो है त।
ताली।
फुर्छ त।
1।
ल ल हुन्छ।
ठेकाबाट यो काम सुरु हुन आँटेको छ र ठेका लाग्दाखेरि चाहिँ उहाँको हाम्रो कन्ट्र्याक्ट एमाउन्ट चाहिँ कति छ भन्दा
यसको बारेमा
यसको बारेमा त उहाँले भनिहाल्नु, यसको जानकारी उहाँको।
अनि तर पनि राई अध्यक्षज्यूको उहाँको वडामा।
यो चाहिँ नि विज्ञहरूको, विद्वानहरूको, वैज्ञानिकहरूको एउटा निकाय छ, संस्था छ। त्यो वैज्ञानिकहरूको अनुसन्धान केन्द्र, त्यो कार्यालय बन्ने हो, त्यो पनि प्रदेश स्तरको। र त्यसो हुँदाखेरि चाहिँ अब धरान उपमहानगरपालिका
अरू हटिदिनु एकछिन, ल ल ल ल ल, अरू हटिदिनु होला एकछिन, अलिकति यता चट्टसँगले। ल ल ल ल
मुनि झरेर गर्नुपर्छ क्या, तलै झरेर गरौँ होला। तलै झरे।
ल
कसैलाई चोटपटक पनि नलागोस्।
नलागोस्।
यहाँ छ यी कछुवा, यो सर्प, अब जमिनको लागि
यो चाहिँ कहाँ तल राखिदिनु पऱ्यो। ल
ल अब
पूजा गर्नु होला, फुलहरू, उयो अबिरहरू छ।
ल
अबिरहरू कुसहरू होइन सबैले।
ल आज रमाइलो पो भयो त।
दियो त पूर्वतिर दियो राखिदिनु। यो पिल्जो पनि अब यहीँको लागि होइन, यहाँ नरिवल छ, नरिवल चाहिँ अलिक नरिवल चाहिँ इँटा राखेपछि फुटाउनु पर्छ होला, जनै सुपारी पनि राख्नु,
ल त्यहीँ राखिदिउँ।
फल पनि पानी पनि चढाइदिनु
यहाँ धुप छ होला, साल धुप।
होइन। धागो त यो बाँध्ने हो नि, बाँध्दा त यो
ल
चार कोणमा राखिदिउँ न।
यो कहाँ यहाँ राखिदिउँ है, चार कुनामा।
अनि अघि चाहिँ म मन्त्र पढ्छु, सबै नगर्नु भनेको होइन।
मनमा नै पढ्दैछ। ल ल
ल, एक अध्याय पढिदिइहालौँ, ठुलै आउँछ।
हो
ल अब यो अब
अब जोडाइ जसले
बिचमा बत्ती पार्नु पऱ्यो होइन।
बिचमा बत्ती भन्नाले यो यसरी।
होइन, ढुङ्गाको बिचमा
हो तलै तलै।
अच्छा
चारैतिरबाट चाहिँ वाल लगाइदिनु पर्यो, चारैतिरबाट।
अब इँटा चारैतिरबाट लाएर।
तेलमा
धेरै ऊ भयो क्या, यो धेरै तेल लाग्यो, धेरै तेल लाग्यो, मात्रै गर्नु।
अब झिलिली बल्छ। अब त झिलिली बल्छ।
मसला चाहिँ यहाँ
ताली पनि ठोकौँ न। ताली ठोकौँ, ताली हो, ताली ठोकौँ। कडा कडा कडा।
वैज्ञानिकहरू धेरै धेरै वैज्ञानिकहरू उत्पादन होस् यो ठाउँबाट, कामना गरौँ।
धेरै उत्पादन। अर्को पनि इँटा लगाउनुपर्छ
मसला माथि,
मसला माथि,
यहाँ माथि।
छिटै हाम्रो भवन छिटै सम्पन्न होस् हैन।
मन्दिर पनि चाहियो नि, भवन पनि मन्दिर चाहिन्छ, एउटा सानो मन्दिर
एउटा पनि राख्ने होला नि।
अब फेरि इँटा यो सिमेन्ट लगाएर मसला हालेर अलिक बाङ्गो भयो।
यो सिलान्यास मात्रै हो, अब यो मिल्छ।
ठिक छ, केही छैन, चिन्ता नलिनु।
ठिक।
भयो अब।
नरिवल होला,
नरिवल कहाँ
ध्वजाहरू पनि लगाउनुपर्छ होला त्यो ध्वजाहरू अलिक।
ल यता अर्को पनि छ, यो पकाउँदै। ल हस्, भयो होइन? ल म बाहिर निस्केँ है त।
ताली। एक, दुई,
फुट्छ त?
सिलान्यास कार्यक्रम अब विधिवत रूपमा सिद्धिएको छ।
ल ल, सिमे भूमिले रक्षा गरोस्। ल अब सक्यो।
सक्यो। लड्डु चढाउँ। अब
उहाँलाई गर्नुपर्छ होला।
सबै घुमाइदिउँ।
मिलन भाइले कति बोकेको छ ल्याउन चापत्ती पैसा बिना हिँड्छ। ल लु यता यता आउनुहोस्, टिका लगाइदिनुपर्छ।
यता आउनु न, नलजाउनु न दिदी।
दान दक्षिणा पनि यसो।
पैसा नबोकी हिँड्ने बानी नराम्रो।
दान दक्षिणा।
तपाईँको शिर उठाएको
महिला पण्डित उहाँले यो साइनको चाहिँ पूजा गर्दै हुनुहुन्छ।
ल अब बाहिर।
अब मेयर साहबबाट त्यो लड्डु
टिका मलाई लगाइदिने होला तपाईँले कि कसो हो? अनि मैले पनि तपाईँलाई लगाइदिनुपर्छ कसो? ल हुन्छ, धन्यवाद।
ताली ताली।
तपाईँलाई पनि लगाइदिउँ त। यता हाम्रो
मनोज दालाई।
हात धोइदिनु न, पानी दिनु न, यो बोतलको पानी दिनु न।
ठेकाबाट यो काम सुरु हुन आँटेको छ र ठेका लाग्दाखेरि चाहिँ उहाँको हाम्रो कन्ट्र्याक्ट एमाउन्ट चाहिँ कति 14,58,275 रुपियाँ 48 पैसा। फेरि एकचोटि कन्ट्र्याक्ट एमाउन्ट चाहिँ कन्ट्र्याक्टरले कन्ट्र्याक्ट एमाउन्ट चाहिँ 14,58,275 रुपियाँ 48 पैसा छ। कन्ट्र्याक्टर चाहिँ सरस्वती कन्स्ट्रक्सन धरान 16 होइन। अब हाम्रो यो चाहिँ कति बन्छ भन्दाखेरि हाम्रो पाँचवटा बिल्डिङ चाहिँ अलिक हेभी भएको कारणले गर्दाखेरि होइन, 5वटा फाउन्डेसन अनि त्यसको 5वटा पिल्लर, अनि त्यसमा पिल्लरको बेस पिल्लर उठ्छ प्लिन्थ लेभलसम्म, अनि त्यसपछि त्यसमा ब्रिक मेसिनरी त्यति मात्रै यसपालि चाहिँ हाम्रो काम हुन्छ, किनभने अब हाम्रो पैसा पनि कम थियो होइन। अब
कति बाई कतिको साइजको यो अहिलेको बिल्डिङको फाउन्डेसनहरू चाहिँ
तपाईँको फाउन्डेसन चाहिँ तपाईँको लगभग लगभग 175 बाई 175को छ, 1.5 1.75को छ होइन। अनि तपाईँको पिलर साइज चाहिँ 0.75 इन्टु 0.65 छ है। अनि त्यति हो। अब अरू चाहिँ अब बिल्डिङ चाहिँ एक्ज्याक्ट बिल्डिङ चाहिँ उहाँ नास्टले दिएअनुसारको चाहिँ हाम्रो लेन्थ चाहिँ भनेको तपाईँको 40.55 मिटर, ब्रेथ चाहिँ हाम्रो भनेको 15.835 मिटर हो। अनि नम्बर स्टोरी चाहिँ 3 स्टोरी बिल्डिङ बन्नुपर्ने हो, प्रपोज बिल्डिङ चाहिँ मिटरमा छ, मिटरमा त्यो छ।
मिटर
अहिले चाहिँ हाम्रो बन्ने भनेको चाहिँ ट्याक्कै 5वटा कलम मात्रै उठ्छ, अनि त्यसमा लाग्ने बेसमा
कलम मात्रै
सुरुवात
ब्रिक मेसनरी हुन्छ, त्यति सुरुवात त्यति हुन्छ।
सुरुवात त्यति मात्रै
हजुर।
ठिक छ। हाम्रो अध्यक्षज्यू केही भन्नुहुन्छ? नत्र सक्नु पनि भयो।
उहाँको वाडामा बन्न लागेको यो।
बोल्नु यसको बारेमा
यसको बारेमा त उहाँले भनिहाल्नु, यसको जानकारी उहाँ हो।
अनि तर पनि राई अध्यक्षज्यूको उहाँको वाडामा बन्न लागेको काम चाहिँ
केही भनाइ छैन अध्यक्षज्यू? तपाईँको भनाइ
मेरो भनाइ केही छैन, उहाँले भनिहाल्नु। प्राविधिक कुरो मैले भने प्राविधिक कुरो म जान्दिनँ।
होइन, अब तपाईँको क्षेत्रमै अब अधिक यो ठाउँमै भवन बनिँदैछ नास्टको होइन,
भवन बन्दैछ, सामान्य प्रक्रिया बनिहाल्छ नि। बन्दा फेरि दुखी हुँदैन, खुसी नै हुन्छ होला मान्छे। बन्दा राम्रो हुँदा त दुखी को हुन्छ? कोही दुखी छ र यहाँ? सबै खुसी नै छ, सामान्य कुरा होइन।
यसलाई एकैचोटि बनाउँदा चाहिँ हुँदैन थियो अध्यक्षज्यू, भन्नको अहिले पाँचवटा मात्रै
त्यो चाहिँ मैले भन्नुपर्छ होला।
एकैचोटि मासु भात खान मन लागेको थियो, बजेट नभएर चाहिँ आज साग भात अनि भोलि मासु।
उहाँको भनाइ।
ल के अरे मैले थोरै राखेँ अब है त।
अब मेयर साहबको भनाइ एउटा।
ल सबैजनालाई चाहिँ धन्यवाद छ। हाम्रो यहाँ उपस्थित हामी जे जति छौँ, हाम्रो प्रशासक अधिकृत, वडा अध्यक्षज्यू लगायत सबैजना पत्रकार र स्थानीय दाजुभाइ दिदीबहिनीहरू। अब यो नास्ट भनेको चाहिँ खासमा National Academy of Science and Technology भन्दो रहेछ। यो चाहिँ नि विज्ञहरूको, विद्वानहरूको, वैज्ञानिकहरूको एउटा निकाय छ, संस्था छ। त्यो सरकारी नै हो होइन, सरकारले नै त्यसलाई चाहिँ नि अब चलाइराखेको रहेछ। काठमाडौँतिर चाहिँ यसको निकै व्यवस्थित र ठुलो अफिसहरू पनि हामीले देख्यौँ। र यो जुन हामीले आज सिलान्यास गऱ्यौँ यो चाहिँ प्रदेश स्तरीय कार्यालय हो। अहिले यसलाई चाहिँ हामीले माथि धरान 13मा है, पहिला धरान 16 थियो, धरान 13मा अहिले चाहिँ नगरपालिका आफैले भाडाहरू तिरेर राखिराखेको अवस्था छ। र त्यो चाहिँ अब भाडा मात्रै तिरेर सधैँभरि राखेर त भएन होइन, त्यसले गर्दाखेरि एउटा सरकारको निकायको सरकारी अफिसको आफ्नै भवन भयो भने राम्रो भन्ने हाम्रो बुझाइ हो। र यो कार्यालय यहाँनिर आउँदाखेरि चाहिँ नि हामी सबैलाई खुसीको कुरा छ र अत्यन्तै ठुलो उपलब्धिको कुरा पनि हो यो, किनभने प्रविधि बिना हाम्रो विकास सम्भव छैन। अब जस्तै हामी किसान चाहिँ नै छौँ, हामी सबै किसानै हो होइन, किसानकै हामी चाहिँ नै सन्तान हौँ। अहिले केही अरू काम गरे पनि हाम्रो चाहिँ नि बाउको लेभलमा हेर्ने हो भने हामी किसानै थियौँ, अझै पनि हाम्रो खेती किसानी छ। अब यो विशेष गरी कृषिको बारेमा चाहिँ नै अनुसन्धान हुन्छ यहाँ होइन। अब जस्तै विष्णु पादुकातिर भयो, कता कता चाहिँ नि अब इभन 17मा पनि पटनालीतिर होइन हामी कृषि गर्छौँ, यहीँ पनि गर्छौँ जस्तो लाग्छ मलाई डाँडा रोपातिर। अब त्यो हाम्रो कृषि, हाम्रो अन्न बाली चाहिँ है, त्यसमा किरा लाग्छ, घरिघरि विभिन्न रोग लाग्छ है, त्यो रोगहरूबाट हामीले कसरी बचाउन सक्छौँ त होइन? हामीले लगाएको धान खेतीदेखि लिएर हरेक कुरा, बेसारदेखि लिएर हरेक कुरा कसरी चाहिँ हामीले धेरैभन्दा धेरै फलाउन सक्छौँ त भन्ने बारेमा अनुसन्धान, त्यो खालको अनुसन्धान गर्ने, फलफुलकोदेखि लिएर हरेक कुरा त्यो खालको अनुसन्धान केन्द्र हो यो, मैले बुझेको। र अहिले चाहिँ उहाँहरूले चाहिँ नि झापामा केन्द्रित भएर काम गरिराख्नु भएको छ, किनभने यो प्रदेशकै तपाईँको चाहिँ कार्यालय भएको कारणले यसले धरानकै लागि मात्रै गर्नुपर्छ भन्ने छैन। तर यो कार्यालय यहाँ बसिसकेपछि चाहिँ हामीलाई चाहिँ नि धेरै फाइदा छ।
किनभने धरानको कुराहरूलाई चाहिँ हामीले अध्ययन गर्न लगाउँछौँ। र अहिले चाहिँ मैले यो विष्णु पादुकातिरको होइन बेसार र चाहिँ नै के अरे अदुवामा चाहिँ अध्ययन गर्नु भनेर भनेको छु र उहाँहरूले अध्ययन गरिराख्नु भएको छ।
मेयर साहबको मात्रै?
दुईजना, हाम्रो वडा अध्यक्षज्यू र हाम्रो त अहिले पर्दैन, हामी चाहिँ यतै छौँ।
ए ल।
एउटा वैज्ञानिकहरूको अनुसन्धान केन्द्र त्यो कार्यालय बन्ने हो, त्यो पनि प्रदेश स्तरको। र त्यसो हुँदाखेरि चाहिँ अब धरान उपमहानगरपालिका हामी सबैजना स्वभावतः हर्षित छौँ र यो त ठुलो उपलब्धि हो। र अब यसको सिलान्यास हामीले आज गरेका छौँ र यसका केही पार्टहरू हामीले चाहिँ तपाईँको यसपालि फाउन्डेसन सुरु गर्नेछौँ। र मैले चाहिँ नि शिक्षा मन्त्रीज्यूलाई पनि यो कुरा चाहिँ राखेको छु, प्रदेशको शिक्षा मन्त्रीज्यूलाई पनि राखेको छु र माथि पनि राखेको छु। कुरा चाहिँ अब यो हामी आफैले मात्रै बनाउन सकिन्न, त्यसले गर्दाखेरि उहाँहरूको पनि चाहिँ नि होइन क्रमागत हिसाबले बहुवर्षीय योजना पारेर हुन्छ, कसरी हुन्छ, उहाँहरूले पनि पैसा यसमा चाहिँ लगाएर यो भव्य भवन बन्छ। र यसो हुँदाखेरि चाहिँ यो अत्यन्तै खुसीको कुरा छ होइन। धरान जहाँनिर चाहिँ अब भनौँ न अफिसहरू विगतमा यताबाट सर्यो भन्ने कुराहरू होइन विभिन्न थिए, त्यो सबै कुरा सरेर कोही कता गयो कोही कता गयो भन्ने कुराहरू भइरहँदाखेरि एउटा प्रदेश स्तरीय एउटा अफिस चाहिँ यहाँ धरान 17 को यो चाहिँ ठाउँमा हामीले ल्याउन पाउनु भनेको ठुलो कुरा हो। र यसको पछाडि धेरै सङ्घर्ष गरिएको छ होइन। हाम्रो माननीय अशोक कुमार राईज्यूलाई पनि म सम्झन चाहन्छु, उहाँको पनि ठुलो चाहिँ यसमा ऊ छ, उहाँ शिक्षा मन्त्री हुँदाखेरिकोदेखिको कुरा हो यो। र उहाँले कुरा भन्नुभएको थियो, मैले झकझकाएको झकझकाएकै गरेर तपाईँको चाहिँ नि उहाँहरूको त्यो कार्यालयलाई होइन भाडा तिर्दिनेसम्मको निर्णय के अरे निर्णय चाहिँ मैले गराएँ। र अहिले चाहिँ त्यसरी चाहिँ यो अफिस बन्दै गरेको कुरा म मिडिया मार्फत सबैलाई साथै यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नि गर्न चाहन्छु। र होपफुल्ली यो कार्यालयको अत्यन्तै तपाईँको चाहिँ नि सफल कार्यहरूको फ्रुट, त्यसको चाहिँ नि होइन फल चाहिँ धरान उपमहानगरपालिकालाई पहिलो नम्बरमा मिल्नेछ, मिलोस् है, हामी सबैले त्यसको फाइदा लिउँ र अरू पालिकाहरूले पनि प्रदेशभरि चाहिँ नि लिन सकोस् र प्रदेशमै तपाईँको चाहिँ यो कार्यालय चाहिँ अरू प्रदेशको भन्दा बेस्ट पनि होस् भन्ने पनि म शुभेच्छा व्यक्त गर्न चाहन्छु। र अब यो सबै कुराको लागि स्थानीयको सरसहयोगहरू हामीलाई मिलिराखेकै छ र मिल्नुपर्छ भन्ने हो। र यहाँनिर यो बाटोको कुरा जुन उहाँले गर्दै हुन्थ्यो, कसले पो गर्दै हुन्थ्यो होइन, केही छैन, यो बाटो त हाम्रो यस्तो भएपछि यताबाट लैजाउँ ल, त्यसको लागि कुनै ठुलो कुरो छैन है। र म यति भन्न चाहेँ। धन्यवाद छ, नमस्कार सबैलाई, तपाईँलाई पनि धन्यवाद। ल एउटा तस्बिर खिचौँ त हामी। यो
यो एउटा वडा अध्यक्षज्यू र मेरो साथको एउटा खिच्नु होइन, तपाईँहरूको पनि यसो
ए रिक्वेस्ट त खतरा आयो।
अरू हटिदिनु एकछिन, ल ल ल ल ल, अरू हटिदिनु होला एकछिन, अलिकति यता चट्टसँगले। ल ल ल ल ल, ठिक छ। ताली बजाउनु एकपल्ट हौ सबैजना, ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ।
धन्यवाद।
धन्यवाद धन्यवाद।
हेडमास्टरको फरमाइस।
ल हुन्छ, त्यो त्यो ठकुरी खोला पनि त्यो हेर्नुपर्छ, यतापट्टि हाल्दै गरेको
यहाँको अघि भनिसक्नु त मेरो साहबले।
के छ सर यो बाटो समस्या हो?
बाटोको यो अलिकति समस्या छ कि यो तिन चारवटा घर चाहिँ
हजुर,
अलिकति तपाईँको बाटो विहीन भएको छ। त्यसलाई चाहिँ अहिले मेरो साहबलाई भनेको छु, बाटो खोलिदिन्छु भन्नुभएको छ, यताको बाटो यता सारिदिन्छु भन्ने कुरा भइरहेछ।
जुन यो बिचमा आउँदै गरेको बाटो।
यो बिच बाटो चाहिँ बन्द गरेर यतापट्टिको गाउँसँग छोडिएको चाहिँ गर्ने भनेको छ, जोडिएको चाहिँ।
कुरामा अब धरानले यो धरान भनेको जस्तो खेलकुदको सहर होइन, तपाईँको यहाँ सङ्गीतको सहर होइन, अब यहाँदेखि कलाकारदेखि लिएर राष्ट्रिय कलाकारदेखि लिएर राष्ट्रिय खेलाडीहरू कति धेरै निस्किसक्यो धरानबाट। अब यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय वैज्ञानिक अब निस्किन्छ, यस्तो खालको अब भिजन छ।
पक्का लगाएर बुढा खोल्ने पुरानो बुझेर बुढाले यहाँ बाह्र ल्यायो, अर्को यहाँ बाह्र ल्यायो, खोला कहाँ पक्छ? खोला आफ्नै जग्गा भए पनि मापदण्ड, खोलाको मापदण्ड छोड्नु पऱ्यो नि त भनेर यस्तो मापदण्ड लागु गरेको छ हामी।
यो पिलरवाला भयो नि त, यतापट्टि काम गर्दै हुनुहुन्थ्यो उहाँलाई पनि नगर्नु है भनेर।
अनि यो चाहिँ नि यता साइड लगाएर चाहिँ यहाँ चाहिँ जाली लगाउनु, यहाँ पालो
यहाँ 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 गरिहाल्नु खोला छिटो गरिहाल्नु।
यो खानेपानी
जाली हाल्नु।
मेन पाइप हो यताबाट आउने यो जुन ढुङ्गा छ होइन, जङ्गलको पानी ढुङ्गा त बाहिर त लगाएको छ नि त्यहाँ।
यो ढुङ्गा ढुङ्गा अहिले हामी त टिपिरहेको छौँ, चाहिँ तपाईँको टिपी बनाएर एउटा, किनभने जाली लगाउनु ढुङ्गा चाहियो केही सरहरूबाट, किनभने केही सरहरू पनि ढुङ्गा लगाउनुलाई भेला पार्नु यहाँलाई पनि चाहियो फेरि।
ढुङ्गा मेन पाइप यो हो,
बाहिर बाहिर जानु के र यहाँ भन्नु
मेन पाइप।
तर मेन त त्यो माथिको पुल हो नि
ल ल आफै लागिरहेको छ।
यो यस्तो पुलहरू यो मेन मेन कुराहरू
मेयर साहब, माथिको पुल चाहिँ हो क्या, कुन चाहिँ पुलमा त्यहाँ आउँदा हुने ठाउँमा
कुन चाहिँ
त्यो
50 फुटे बाटो पुल छ क्या, यो चाहिँ व्यक्तिको जग्गा पर्यो,
त्यहाँ त्यहाँ त्यो फलामको
फलामको पुल लगाउने भनेर अहिले चाहिँ 25 लाख पैसा पर्छ हाल्छु भने चाहिँ हामी 5 लाख पैसा हालेर कम्प्लिट हुन्छ।
फाटक बन्द गर्यो,
यो चाहिँ गरिहाल्नु।
यो त व्यक्तिको जग्गा हो नि त,
ल यो हामी गरिहाल्छौँ।
25 लाख पैसा पर्छ हाल्छ 10 लाख हामी हाल्ला यो नम्बरी जग्गा अहिले कुरा नम्बरी जग्गा खोलाको मापदण्ड हुनु पऱ्यो नि त।
ल ल ए साथीहरू
अहिले यो पर्मानेन्ट चाहिँ तपाईँको आउने भएर फलामै बनाउनु पर्छ भनेर किनभने गाडी चाहिँ तपाईँको हेभी ट्रक बाइक त्यो चाहिँ यस्तो यो बसहरू चाहिँ तपाईँको भ्यानहरू चाहिँ स्लो बसेर हिँड्न मिल्ने खालको हेभी गाडी मात्रै हिँड्न मिल्ने खालको फलामकै पुल बनाउने। त्यसो गर्दा सिमेन्टको चाहिँ कस्तो हुन्छ भने चलाउँदाखेरि जमिन पनि छेउछाउको जमिन जान्छ क्या, खेर फेरि मान्छे मार्छ नि त। तपाईँको यसरी जमिन जान्छ नि त खेर। पुलभन्दा पनि महँगो पर्छ। 25 लाख पैसा पर्छ चाहिँ हाला बनाएको छ, अहिले कुरा भइरहेको छ। आज चाहिँ पत्र पठाउँदैछु मैले हाम्रो विवेक मानवजीलाई, सुरज दाईहरू कुराकानीमा त्यही कुरा हो।
अस्ति सुरज अङ्कलले कुरा गर्दा चाहिँ 10 लाख चाहिँ छुट्याइदिएको छ भन्ने, 10 लाखले त के चाहिँ बनाउनु पर्छ?
अहिले 25 लाख हाल्ने कुरा भएको छ, 10 लाख 25 लाख हाल्ने कुरा भएको छ, 10 लाख
10 लाखले त
2 करोड लाग्छ हौ त्यता।
चाहिँ हामी हाल्छौँ क्या, गरेर मिलाउने भनेर मेरो ख्याल 10 लाख चाहिँ हामी हाल्ने, 25 लाख हाल्ने, 25 लाख रुपियाँमा फलाम पुल बन्छ।
राम्रो बनाउँदा
म लागेँ यहाँ यो भयो भने भागनानजीलाई भनिदिइरहनु पर्छ यहाँ गर्ने अरे।
ल होइन, मैले के भनेको छु भने अब म त्यो कागज लिएर आउँदिनँ, अब चाहिँ निर्णयबाट टिप्पणी उठाएर होइन, म जाली उधारो दिन्छु, पैसा मलाई पछि
हामीलाई चाहिँ मेन चाहिँ त्यहाँ किन चाहिहाल्यो भन्दाखेरि अब यो जग्गा नम्बर जग्गा छ नि त,
होइन
मिलाउनु पऱ्यो अनि फोटो इन्स्ट्रुमेन्ट सबै राख्ने।
यो बाटोमा त हामीलाई त गाह्रो हुन्छ निकास गर्न त्यो त्यहाँ पुल
होइन, यो भागनानजीलाई
ल
भइदियो भने चाहिँ
प्राविधिक र भागनानजीलाई यो गराउनु त्यही कुरो भयो।
ल ल
यो के भएको वडा सदस्य यहाँ पनि के अलिक अप्ठ्यारो हो?
होइन, यो व्यक्तिगत जग्गाले आफ्नो जग्गा छेक्न खोजेर यहाँ खोलाको भाग नछोडेर चाहिँ समस्या भएको क्या यो। अनि अस्ति हामीले आएर डोजर पनि पक्रेर लग्यौँ, किनकि खोलाको मापदण्ड कम्ती हो भने 28-30 फुट छोड्नुपर्छ भन्ने हाम्रो माग हो।
हजुर।
अब यहाँ नाम यो खोलाको नक्सामा नभएर समस्या आएको हो।
ए यता मासतिर चाहिँ के बनाउने भन्नुभयो सर?
पुल एउटा चाहिएको छ स्थानीय, यो बिचमा निकास बाटो छैन, त्यही भएर।
छैन।
अहिले भन्दा तपाईँ अलिक चाँडो चाँडो कल गर्नु पऱ्यो त्यहाँको।
पुलको लागि हामी कल गरिहाल्छौँ।
तर भाइहरूले दसैँ नदिने रहेछ नि त। म यहीँ जन्मेँ होइन, फोकनटापु बस्ती बस्नुभन्दा अगाडि नै मलाई थाहा छ, चार घरको मलाई राम्रो थाहा छ होइन। म यहाँबाट पटनाले चाहिँ हिँड्दै गएको मान्छे हो, नडा त हिँड्दै गएर मेला भरेको मान्छे हो। फोकनटापु के थियो भनेको तिमीलाई पनि थाहा छ। मेरो अघिल्लो कार्यकालमा सबैभन्दा बढी फोकनटापु बजेट लगानी भयो। चार घरको मान्छेले त लुगा सुकाउनै पाउँदैन थियो, त्यतै मात्रै हुन्थ्यो होइन। होइन, चार घरको ड्रेन र पिच पनि चाहिँ मेरै कार्यकालमा भयो। अहिले पनि तपाईँको यो वर्ष पनि ड्रेनको त हाल ल्यायो होइन। अब हाम्रो बुझाइ के छ, मेरै घरआडी मात्रै विकास भयो भने मात्रै विकास भन्ने बुझाइ छ, त्यो होइन नि त। 17 त सानो छ त, पिच घोपासम्म पिच थियो, त्यहाँदेखि पिचै थिएन हौ।
तर दाइ यो रेकर्ड नगर्नु नि।
त्यो।